काठमाडौँमा खोला सफाईका लागि समय समयमा विभिन्न अभियान सञ्चालन हुने गरेका छन्, तर खोलाको दुर्गन्धमा कुनै कमी आएको छैन। विष्णुमती, बागमती, टुकुचा, धोबी लगायतका खोलाहरू ढल फोहोर मैला फाल्ने विकल्प बनेका छन्, जसका कारण खोलाको किनारमा पनि फोहोरको थुप्रो बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 1300 टनको हाराहारीमा फोहोर उत्पन्न हुने गर्दछ। यसरी उत्पन्न हुने फोहोर फाल्ने विकल्प काठमाडौँका खोला र नदीलाई बनाउँदा सर्वसाधारण समेत आवत जावत गर्न नसक्ने गरी दुर्गन्ध फैलने गरेको छ।
वास्तवमा अभियसली धेरै नै असर गर्छ। अब यहाँनिर एउटा यत्रो दुर्गन्धहरू आइरहेको हुन्छ, अब एउटा एयर पोल्युसन भइरहेको हुन्छ। अब त्यही पोल्युटेड एयरहरू नै अब यहीँको लोकल बासिन्दाहरू, अब हामी डेली हिँड्नुपर्ने मान्छेहरूलाई पनि अब त्यही ब्रेथ गर्नु पर्दाखेरि त त्यसले त अब अभियसली पनि धेरै नै असर गर्छ स्वास्थ्यमा, होइन।
काठमाडौँको फोहोर जति सबै यतैतिर छ होइन। यो फोहोरहरू, यो फोहोरको स्मेलहरू धेरै अलि नराम्रो आउँछ अनि मास्क नभएसम्म नहिँड्ने अवस्था छ।
दुर्गन्धित खोलाका कारण काठमाडौँ महानगरपालिकाको सौन्दर्यमा समेत ह्रास आएको छ। प्रदूषित खोलाले वातावरणमा प्रतिकूल प्रभाव पार्नुका साथै जनस्वास्थ्यमा समेत हानि पुर्याएको विज्ञहरूको भनाइ छ।
हरेक वर्ष जस्तो काठमाडौँमा हैजा फैलियो भन्ने समाचार हामीले सुनिरहेछौँ। त्यो नहुनु पर्ने हो अहिलेको जमानामा, होइन, काठमाडौँ जस्तो ठाउँमा। तर वातावरण प्रदूषणकै कारणले त्यो भइरहेछ।
काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा लिएको काठमाडौँ महानगरपालिकाले भने यसको व्यवस्थापनमा प्रयासरत रहेको दावी गर्छ।
त्यसलाई व्यवस्थापन गर्नको निम्ति दायाँ बायाँ हामीले चाहिँ ढलको व्यवस्था गरेका छौँ। जस्तै अहिले सिधा चाहिँ के भन्दा सिउरेजहरू खोलामा खस्न पाइँदैन, त्यो चाहिँ दायाँ बायाँ ढलले चाहिँ व्यवस्था गरेर एक ठाउँमा लगेर अहिले व्यवस्थापन गरेका छौँ। पछि हामीले चाहिँ एउटा ठाउँमा कुनै ठाउँमा गएर ट्रिटमेन्ट प्लान्ट बनाउने भनेर योजना त्यो खोल छेउमा चाहिँ महानगरको सोचाइ छ, त्यसरी नै अगाडि बढेको छ।
खोलामा जथाभावी फोहोर र ढल मिसाउँदा वर्षायाममा किनाराका बस्तीहरू समय समयमा डुबानमा समेत पर्ने गरेका छन्। समय समयमा किनाराका बस्तीहरूमा झाडा पखाला लगायतका स्वास्थ्य समस्या समेत देखिने गरेका छन्। तर फोहोर खोलामा फाल्नु हुँदैन भन्ने ज्ञान नगरवासीमा नआएसम्म यो समस्या समाधान हुन सक्दैन। एफी न्युज खबरका लागि प्रीति माझीको रिपोर्ट।